एउटा प्रमोसन पनि राष्ट्रिय स्वतन्त्रको पार्टीको भएको छ, नभए एमालेको हुन्थ्यो होला, कङ्ग्रेसको हुन्थ्यो होला, माओवादीको हुन्थ्यो होला नि त यार यो 1.9K मा पनि। तर यहाँ धेरैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा चाहिँ मेन मूल खम्बा बनाएर लैजाउँ भनेर हामीले पनि सोच बनायो हो। चाहे झोले भनोस्, चाहे जेसुकै भनोस्, त्यसमा हामीले माइने गरेको छैन क्या। तर यदि त्यस्तो भइदियो भने अबको केही दिनभित्रमा त्यस्तो हुन्छ भने के चाहिँ यो लाइफ पनि मोडेर कता आउँछ त, कुलमान दाई र बालेनपट्टि आउँछ क्या। अनि रवि लामिछानेज्यूको त हामी कुरै गर्दैनौँ यहाँ, राष्ट्रिय स्वतन्त्र पार्टीको त हामी त कुरै गर्दैनौँ क्या। अनि गरिसकेपछि त अब हामीले पनि एउटा शक्ति चयन गरेपछि त शक्तिलाई अगाडि लानलाई त अर्को शक्तिलाई त फेरि बाइस गरेर लानु पर्ला नि त। हामीले पनि भोटै माग्ने कुरामा त जसरी भए पनि यो बालेन र कुलमानको पार्टीलाई चाहिँ अत्याधिक मतले जिताउनुपर्छ भनेर क्याम्पेनिङ त्यो अनुसारको चलाउँछ। भोलि मैले माइती घरमा चाहिँ बोल्ने कुराहरू भनेको उनीहरूकै पक्षमा बोल्छ, अर्को पक्षमा म बोल्दै बोल्दिनँ भनेपछि के त म जस्तो मान्छे पनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले ठ्याक्कै गुमाउनुपर्छ। म त लाउड स्पिकर हो, म पनि गुमाउनुपर्छ। त्यसपछि म लगायतका मेरा फ्यान फलोवर्सहरू कति धेरै कुरेर बस्नु भएको छ, अजयले कुन खालको कुरा गर्छ हामी त्यतैतिर भन्ने, ती मान्छे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गुमाउनुपर्छ। भनेको मतलब हामीले यो छ नि यसरी चाहिँ समात्यो भने यहाँ केही पनि अट्दैन हेर्नुहोस् होइन, यसरी खोलिदियो भने यहाँ धेरै चिज आएर अट्छ क्या। त्यही भएर तपाईँहरू यस्तोमा जानुभयो, म वंशतिर जाने होइन। कसरी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँहरूका जति पनि कार्य सदस्यहरू छन्, जो जो छन् उहाँहरूले के हुन्छ भने नमिल्ने कुरै गर्नुहुन्न, मिलाउने कुरै गर्नुपर्छ क्या। यहाँ म बन्ने कुरा होइन, देश बनाउनु पर्छ र देश बनाउने कुरामा सबैजनाको युनाइटेड हुनुपर्छ र एकजना आएर हुँदैन र एकजनाले मात्रै गर्छु भन्यो भने त ऊ अब देख्नुभयो नि चित्रबहादुर केसीलाई सिँगै एक सिट लिएर बसेको छ त्यहाँ होइन। अनि खतरा नेपाल मजदुर किसान पार्टी होइन, नारायण मान विद्युत आज कति वर्षदेखि छ त भक्तपुर जिल्लामा, जहिले पनि जित्छ। तर के त विचार पनि राम्रो छ, सिद्धान्त पनि राम्रो छ, जिन्दगीमा घुस भन्ने कुरा खाँदैन, सबै कुरा भ्रष्टाचारमा मुसिएको छैन, तर किन नआएको त? दम्ब त्यही हो कि कसैसँग मिल्न नचाहने, अनि म एक्लै भन्छ, एक्लै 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 बस्ने। अब हाम्रो हर्क सम्बाङज्यूको पनि अब हेरौँ होइन, अहिले त हामीले केही पनि भन्दिनँ, तर उहाँको नतिजा भनेको 6 महिना पछिको नतिजाले देखाउने हो। चुनाव भयो भने अनि वास्तवमा उहाँले भनेको नि कोहीसँग मिल्दैन, म जतिको खतरा, म जतिको चाहिँ यो देशको एजेन्डा बोकेर हिँडेको मान्छे अरू मेरो लागि सबै खुट्टाको धुलो भनेर चाहिँ उहाँहरूले हिँड्यो भने छ नि, अनि त्यसपछिको रिजल्ट चाहिँ के हुन्छ, अनि त्यसपछि कुराउँ क्या साथीहरू। त्यही भएर यो हिजोको धेरै कुराहरू हामीले बुझिसकेका छौँ। अब यसलाई हामीले उ गऱ्यो भने सक्यो, केही पनि हुँदैन, सिधै हो।
दाइ मैले चाहिँ केही कुरा राख्नै पर्ने भयो। मैले चाहिँ यो स्वतन्त्र लाइफ भएर मैले अलिकता चाहिँ धेरै कुराहरू लुकाएर बोल्नुपर्ने हुन्छ। हेर्नुहोस्, सबैलाई मिल्दोजुल्दो बोल्नुपर्छ। यहाँ स्वतन्त्र भएर अब एउटा चाहिँ मैले मेरै चाहिँ भन्न अलिकति मलाई गाह्रो हुन्छ, त्यसका लागि मैले मेरै लाइफ चलाउनुपर्छ है। म अब त्यो हिसाबले नै जान्छु र सबै कुरालाई समेट्ने, सबैले सुन्न सक्ने हिसाबले बोल्नुपर्छ। एउटा कुरो के हो त भन्दा दाइ, मैले उहिलेदेखि भन्दै थिएँ, तिनवटा कारण हुन सक्छन् रविलाई चाहिँ, रविको विकल्प तिनवटा कारण हुनसक्छ। एउटा रवि दाई दोषी हुनु पर्यो, एउटा रवि दाईको सहमतिमा हुनु पर्यो र अर्को चाहिँ के अरे महाधिवेशनबाट हुनु पर्यो। यी तिनवटा भन्दा बेगर अहिले तत्कालका निमित्त रविको विकल्प छैन भनेको मैले अहिले कुरा निस्किसके पछाडि अब भनिदिनै पर्छ। मैले मेरै लाइफमा भने जस्तै भने यी तिनवटा कारण बेगर, जस्तो तपाईँ दाइले यहाँ बोल्दै गर्दाखेरि रवि दाइलाई एकचोटि तपाईँले भेटिदिनुहोस् न दाइ, के छ त उहाँको कुरा मैले आज होइन धेरै पटक भनिसकेको छ है। एकैपटक गएर तपाईँले भेट, ए रवि दाइ त साँच्चीकै यतिसम्म पोजिटिभ रहेछ, तपाईँले त्यो भन्न पाए पो हामीले सुन्न पाइन्थ्यो। तपाईँले नि मनोकल्पित कुरा गरिदिनु भएको छ, दाइको मनमा के भइरहेछ भन्ने कुरा त उहाँ त भित्र उसको त आवाज थुनिएको छ, खुट्टा बाँधिएका छन्, हात बाँधिएका छन्, उसले बोल्न पाएको छैन। हेर्नुहोस् है, यो कुराहरू तपाईँले एकचोटि बुझिदिनु पऱ्यो र त्यो गर्नु। अर्को कुरा, एजेन्डा एउटै हो दाइ, भिजन एउटै हो। आज जो जेनजी भाइहरूको माग छ, कुन चाहिँ माग फरक छ भनेर मलाई राष्ट्रिय स्वतन्त्र पार्टी कुन चाहिँ माग फरक छ, एउटा माग फरक ल तिमीहरूको मागमा यो छ, जेनजी भाइहरूको माग यो छ भनेर भनिदिनुहोस् ल मलाई। हरेक मागहरू तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्र प्रधानमन्त्री नै हो, प्रधानमन्त्री हामीले भनेका छौँ, स्पष्ट विधानमा लेखिएको छ। भ्रष्टाचारका निमित्तै भनेर तपाईँले चाहिँ जब तपाईँ आफै बोलिराख्नुहुन्छ कि एकपटक होइन हजार पटक बोल्नु भएको छ दाइ, सबैलाई थाहा, सारा दुनियाँलाई थाहा छ, 25वटा फाइल नै हो उहाँलाई भित्र पुर्याउनु, अरू कुनै पनि कारण छैन। भ्रष्टाचार भनेको त्यही नै 25वटा फाइलमा तपाईँले भने जस्तै ठुला ठुला नेताहरूको टाउको त्यही भित्र छ हो। अनि स्थानीय तहका विषयमा पनि त्यहाँ अहिले जेनजी भाइहरूको माग के छ भने यो खर्चिलो भयो, धेरै भयो। प्रदेशका विषयमा पनि उहाँले भने जस्तै हाम्रो पनि त्यही हो। भनेपछि हरेक कुरा एउटै छ भने अनि के का लागि पार्टी खोलिराख्नु पर्यो, के का लागि चाहिँ अलग जानु पर्यो? अब एउटा कुरो चाहिँ हर्कजीले पार्टी खोल्नु थोरै बोल्नै मन लाग्यो। हर्कजीले पार्टी खोल्नु, उहाँले भन्नुहुन्छ होइन त्यहाँ भिजनै छैन, केही पनि छैन, त्यहाँ केही पनि हुँदैन, यहाँ श्रम संस्कृति पार्टीमै आउनुपर्छ। अनि श्रम संस्कृति पार्टीमा दिनेश साउद गयो भने राम्रो हुने, अनि यता बस्यो भने मेरो भिजन नहुने, यो कस्तो आँखा हो त?
त्यस कारणले मैले के भने तिनवटा कारण बेगर रवि लामिछानेको विकल्प तत्कालका लागि छैन दाइ। यदि उहाँलाई त सोधिनु त पऱ्यो नि त, ऊ मान्छे बाहिर हुन्थ्यो हो। तपाईँले भने जस्तै तिनजना अजय श्रेष्ठ के अरे कुल मान्छे, बालेन र रवि दाई एक ठाउँमा बसेर जनताले बुझ्ने देख्ने भाषामा बोल्यो भने त कुन चाहिँले मान्दैन त, जनताले त्यहाँ देख्छ नि त। जस्तो रविले मानेन, ल दुईजनाको सहमति भयो, रविले मानेन, ए रवि पो खराब रहेछ, त्यहाँनिर त जनताले छुट्याउला नि त। हो, त्यो वातावरण मिलाउनका निमित्त त एउटै कारण तपाईँले भने जस्तै उहाँलाई चाहिँ धरो बाहिर चाहिँ निकाल्नु पर्यो। सबैभन्दा पहिला बाहिर आए पछाडि यो कुरा हुन्छ। मलाई लाग्छ रवि लामिछाने भन्ने व्यक्ति यतिसम्मको तल गिर्ने मान्छे हो कि यतिसम्मको चाहिँ जनताका निमित्त खुट्टा छुने मान्छे हो, त्यतिको नेतृत्व लिन सक्ने मान्छे सम्भवतः छैन भन्छु दाइ। म अझै पनि भन्छु ल, रवि लामिछानेको जतिको लिडर लिने मान्छे छैन दाइ। किनभने ऊ मान्छेले यतिसम्म भन्छ म जनताभन्दा अरू कसैसँग झुक्दैन, गर्दन छिनाउनु परोस् भनेर अस्ति भने त दाइ, गर्दन छिनाउनु पऱ्यो, भ्रष्ट अगाडि मरेका मेरो गर्दन काटेर म छिर्दिनँ। त्यस कारणले गर्दाखेरि नेतृत्वका हुनुपर्ने गुणहरू छवटा गुण हुन्छ, छवटा गुणमा प्रत्येक गुण रवि दाईमा छ। र तसर्थ मैले फेरि के भने रवि मात्रै भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी चल्नु नभए चल्दैन भन्ने कुरा होइन। तर कारण एउटा के हो भने कम्तीमा एटलिस्ट रवि लामिछाने छोदिनु त पर्यो, उसलाई बुझ्नु त पर्यो, ऊ मान्छेलाई भित्र थुनिएको छ, हामी बाहिर बाहिर कुरा गरिराखेका छौँ होइन। तपाईँले अघि कार्कीको विषयमा मैले जोड दिए के हो भने दाइ, यहाँहरू कार्कीकै तिनै कार्की हुन् जो कार्कीले चाहिँ तपाईँमाथि, तपाईँलाई अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो हिजो अस्ति तिनै राजाको विरोध गरेर हिँड्ने मान्छेले आज राजालाई टाउकोमा हेड अफ स्टेट राख्ने भन्ने कुरा गर्नुभएको छ। भन्नु खोजेको के भने मैले अघि नै भनेको थिएँ, केही भुटानी शरणार्थी र केही चाहिँ अमेरिका बेचिएका र फ्री पार्टीका कोटाबाट अमेरिका पुगेका साथीहरू आज कुनै लाइभमा गएर डिस्कसिङ गर्छन् भने त्यो मादल जस्तो बस्छ, त्यस्तै नाच्नेहरूसँग मैले चाहिँ केही पनि भन्नु छैन। कारण एउटै हो कि यदि चाहिँ साँच्चीकै देश बनाउने हो भने बालेनजी, रविजी, हर्कजी सबै मिल्नुपर्छ। त्यो रवि दाइले त्याग गर्नलाई तयार छ दाइ। यदि मानेन भने मा कसम हामीले भन्छौँ, मैले भन्छु रवि दाइले त्याग गर्न तयार हुन्छ। रवि दाइ सभापति मात्रै होइन, साधारण सदस्य बस्नु उसले त्यतिसम्म लगेर हुन्छ दाइ।
सब यस्तो यस्तो भाइ, यस्तो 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 यसलाई कन्क्लुजनमा लैजाउँ होइन। सबैभन्दा कुरा भनेको यसको मेन भने त अब यो जीबी राई भन्ने मान्छे किन झिकिरहेको छैन, यो मान्छे मरेको छ कि बाँचेको छ कि के भएको छ कि त्यो पनि कसैलाई पनि थाहा छैन। साँच्चीकै त्यो मान्छे मात्रै झिक्दिएको भए आज सबैको आँखाको कसिङ्गर फक्लकै निस्किन्थ्यो र दोषी को हो के हो सबै कुरा सरलकै त्यहीँबाट थाहा हुन्थ्यो। नभए पनि अहिले चाहिँ तुरुन्तै तत्कालै हो भने चाहिँ मैले भनिराखेको थिएँ नि अस्तिदेखि चाहिँ रवि लामिछानेको फाइल खोल्नु पर्यो कि खोल्नलाई त जसले पनि भन्नु पाउनु पर्यो नि यार, के कुरा गरे यार। फाइल खोल्नलाई के अब त्यो रवि लामिछानेको लागि प्रतिशोध साध्ने एमालेको सरकार छ, कङ्ग्रेसको सरकार छ, यहाँ कसैको सरकारै छैन यार। अहिले जेनजीको सरकार छ भने, अहिले न्याय पाउनलाई न्याय मिल्ने सरकार छ भनेपछि अहिले रवि लामिछानेको लागि थोरै यहाँ चाहिँ अहिले हामीले भिख माग्नुपर्छ न्यायको लागि, कसैले पाउँदैन। म एउटा स्वतन्त्र मान्छेले म आफै बसिदिन्छु भनिसकेको छु मैले। म अब भोलि या पर्सिबाट म जान्छु, गइसकेपछि मेरो सिधै म 15 मिनट चाहिँ म गृहमन्त्रीकै म जान्छु, सिधै त्यहाँ जान्छु, टाइम लिन्छु, जान्छु, के के हो रहेछ म 1 to 1 भन्छु, भएन भने ल त्यसको लागि तयारी गर्नुपर्छ होइन। ल तयारी गर्नुपर्ने हो, अनसन बस्नुपर्ने हो, आमरण बस्नुपर्ने हो, के हो यो खास कुरो, के हो तपाईँहरूको यो डाङ डाङ डुङ ल छ नि यार, हामीलाई के मतलब तातन छारोमा जनताले न्याय पाउनु पर्यो, यहाँ अर्को मतलबै भएन। अब रवि लामिछानेले न्याय पाउनु पर्यो, रवि लामिछानेलाई गएर छुट्याइदिए, रवि लामिछानेले शुद्ध बनाइदिए भन्ने हो र? रवि लामिछानेको फाइल अगाडि राखेर अब सुरु गरेर छानबिन गर्नलाई यति त भन्न पाइयो यार। म भोलि गएर पर्सि गएर भन्छु म, त्यसपछि सत्य तथ्य के हुन्छ? जब रवि लामिछानेको धरोटी खुल्यो, रवि लामिछानेको फाइल अगाडि बढ्यो, त्यसपछि के रहेछ त उसको गलत गलत सही सही सबै जे जे छ त्यही गर, ल हो रहेछ रवि लामिछाने खाएकै रहेछ, के के गरेर रहेछ, हो रहेछ भने ल जेल चलान गरिदियो, अब फास्ट ट्र्याकबाट राखिदियो फाइल, यसो त भन्नु सक्यो। त्यसपछि जब हामीले भने जस्तो होइन, त्यहाँबाट पनि साधारण धरोटीमा रवि लामिछाने त्यहाँबाट निस्किएपछि समस्याको सल्भ भयो कि भाइ? यो रोइला गरिरहनु पर्दैन।
एकदमै एकदमै दाइ।
दिनेशजी, तपाईँले फेरि राजाको समर्थन गर्नेलाई ब्लेम लगाउनु भयो कि तपाईँले राजाको समर्थन गर्ने मान्छे अमेरिकामा युरोपमा बसेर राजाको समर्थन गर्छन् भनेर भन्नुभयो। तपाईँकै पार्टी अध्यक्षले 8 वर्ष अगाडि त्यागेको नागरिकता लिएर आएर नेपालमा पार्टी खोले होइन, तपाईँले ब्लेम लाउनुहुन्छ।
म त अब हरिदाईसित
तपाईँले यो आफैतिर फर्किने क्वेसनहरू नगर्नु के प्लिज यार।
ल अन्त म अन्त एउटा कुरा गरेँ, उहाँहरू फेरि आउनुहुन्छ यहाँ होइन होइन यो राजा भने अन्त सुन्नु न, ए अन्त राजा भने नेपालको शक्ति हो।
त्यो कम्तीमा पनि दिनेशजीले त्यो ब्लेम लगाउन पाइँदैन। दिनेशजी विदेशमा बस्ने मान्छेले पनि राजा चाहिन्छ भन्न पाउँछ नेपालीले।
तपाईँहरू जस्तो शुभचिन्तकहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भने अजय श्रेष्ठलाई चाहिँ माइतीघर मण्डलामा अनसन बस्नको लागि जान बाध्य नबनाऊ साथीहरू। तपाईँहरूले आफ्नो घरबाट एक एकजना पठाउन, ल्याएको र हिम्मत भयो खालि आउने यहाँनिर घन्टी घन्टी भन्ने मान्छे पठाउन पर्यो। ल माइतीघर मण्डलामा 200 जना मान्छे ल्याएर के भन्छ ल्याएर राख्न पर्यो अनसन। र रवि दाईको मुद्दा चाँडोभन्दा चाँडो हेरियोस्, गल्ती भयो सजाय दे, होइन भने निकाल्दे भन्ने त्यति ल्याकत हुन पऱ्यो क्या साथीहरू।
दुईजना यस्तो हो क्या, दुईजना अजय श्रेष्ठ र यहाँनिर चाहिँ
सही हो।
स्वतन्त्र
अल्पयात्रीको लडाइँ पर्यो भने, अजय श्रेष्ठको अल्पयात्रीको लडाइँ पर्यो भने मैले चाहिँ के भन्छु भने बिचरा त्यो आत्मा बोलेको हो क्या, आत्मा बोलेको हो, कसै गइहाल्छ कि कतै, अजय श्रेष्ठ गइहाल्छ कि कतै, नगइदिए हुन्थ्यो मनमा चाहिँ क्या, पशुपतिनाथसँग बिन्ती क्या, नगइदिए हुन्थ्यो अझै, नगइदिए हुन्थ्यो अझै, कठै पर तिमीहरूको नित, तिमीहरू कसरी बस्छौ भन्ने कुरा लाज हुन्छ, शरम हुन्छ, अलिक घिन मान क्या यार तिमीहरू यार।
होइन, त्यो मेरो कुरा सुन्नुहोस्। अनि त्यसपछि अघि साथीले के भन्नुभयो भने, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस् एकछिन। ल ठिक छ, त्यो बिन्ती गर्नुलाई अरू अर्को कुरा। अनि अघि तपाईँले जोड्नुभयो, सुन्न, हामी त
मान्छेको नामको भाँडो मान्छे यार, के बोल्छौ भने यार, भाँडो हो क्या तिमीहरू भने यार, कुरा बुझ्नु भएन?
ए अजय तपाईँ रोक्नुहोस्, बोल्ने ल्याएको र उ छैन के बाटो।
भाँडो मान्छेसँग के बोल्ने भने यार।
हामीले नेपालमा अहिले पनि जेएनजीको आन्दोलनपछि हामीले आवाज उठाइदिएको कारणले गर्दाखेरि तपाईँका पार्टीका साथीहरू चौतारामा आएर बोल्न सक्ने ल्याकत र हैसियत भएन। त्यति कुरा याकिन राख्नुहोस्। आज नेकपा एमाले हुन्थेन भने नेपालमा अहिलेको जेएनजीको आन्दोलनपछि तपाईँहरू घरभित्र बसेर बोल्ने मात्रै वातावरणमा थियो। कुनै पनि राजनीतिक दल त्यति ठुला कुरो नगर्नुहोस्। राजनीतिक दलहरू त्यही भएर अहिले राजनीतिक दललाई चाहिँ बाइक
सुन्नुभयो त साथीहरू, नेकपा एमाले हुन्थेन भने यहाँ केही पनि हुन्थेन अरे। सुन्नुभयो त तल बसेको 1800 साथीहरूले मिलाएर दिनुहोस् त, मिलाएर दिनु भयो तपाईँहरूकै हातमा छ, मिलाएर दिनुहोस्।
त्यो मिलाएर दिनुहोस्। त्यो त तपाईँहरूको झुन्ड त्यही नै हो नि, मिलाएर दिनुहोस्, उ गर्नुहोस्, गलत सही कुरा गर्नु न। आज
यस्तो अपराधी चरित्र भएको मान्छेले चाहिँ जबकि त्यत्रो मान्छे 76 जना मारेको छ एमाले गर्दा भन्छ यार, अझ यार लाज छैन यार, के बोले होला?
त्यसपछि बोल्न सक्ने वातावरण बनाउनमा जुन अवस्था लिएर आउँदामा चाहिँ ठुलो त्याग र बलिदान कोही नेपालमा कोही राजनीतिक दलप्रति, समर्थकप्रति, जनताप्रति आहरित छ भने त्यो हाम्रै भातृ सङ्गठन हो। त्यति कुरा याद गर्नुहोस् अनि बोल्नुहोस्।
ए रमेश सर, दाजु नमस्ते, नमस्ते अजय दाजु नमस्ते, दिनेश दाई नमस्ते, सबैलाई नमस्ते।
अनि यहाँ के भन्छ,
अजय दाई, अनि त्यसो भए बोल्न दिनु भनेको चाहिँ फेसबुक लगायतका कुराहरू बन्द गरेको हो, युट्युब फेसबुक लगायतका कुराहरू बन्द गर्नु भनेको हो, बोल्न दिएको हो रमेशजी।
ए म त कुरै नआए गणेश सर, म त कुरै आउँदैन यार।
यस्तो वाहियात कुरा चाहिँ नगर्नु न यार।
होइन मलाई धेरै उस भयो इरिटेट हुन्छ कि भन्दा यार, होइन?
सरी सरी, मैले बिचमा रोकेँ, सरी।
मैले फेसबुक उसको कुरा गरिनँ। जुन जेएनजीको आन्दोलनपछि जेएनजी साथीभाइहरूले जुन देशभरि रूपमा जुन गतिविधि गर्न थालिरहनु भएको थियो, त्यो गतिविधि गर्नको लागि यो गतिविधिले राम्रो ट्र्याकमा गएन, यसरी गयो भने अर्कै परिस्थिति सिर्जना हुन्छ भनेर त्यसको विरुद्धमा कोही पनि राजनीतिक दल बोल्न सकेको थियो भने त्यो नेकपा एमाले नै हो।
पहिला
त्यति कुरा चाहिँ तपाईँहरूले
ओ
यही लाइभ हो मेरो
ढुक्कसँग
अल्पयात्री तिमी बोल भाइ, अल्पयात्री तिम्रो काम छ कि छैन यहाँ?
राजा।
अहिले ल्याउनु त हालिदिन्छु अहिले।
ए दाइ,
ल अल्पयात्री सर बोल्नु यार, मान्छेसँग बोल्ने हो, मान्छे नामको भाँडोसँग के बोल्ने बेकारमा।
अघि एकछिन है, अघि किसान मैनालीलाई तानेको थिएँ दाइ, त्यो शेरबहादुरको पुरा घर घुमाउने भाइ थियो नि, तपाईँ धेरै बेर गयो तपाईँको, अनि म ऊ झरेँ कि सुत्नु पर्यो भनेर जेनजी भाइ निशान मैनाली भन्ने त्यो एउटा शेरबहादुरको पुरा घर घुमाउँछ नि त्यो उमा आन्दोलनको क्रममा, त्यो एउटा भाइरल भाइ, उसलाई तानेको थिएँ, जेनजी हो, उसले चिन्दो रहेछ तपाईँलाई, म भेटेरै कुरा गर्छु दाइसित, केही छैन भन्थ्यो।
को? ए
उसले फलो गरिरहेको अरे, उसलाई थाहा थिएन तपाईँ यहाँ लाइभमा हुनुहुन्छ भन्ने, उसले फलो गरेर फलो ब्याक गर्नु रे होइन।
ए ए खै के
एउटा कुरा यहाँ अब धेरै कुरा सुन्ने, चारवटा अध्यक्ष बनाउनु पर्छ भन्नुभयो मङ्गल सिंहले, अघि सुरुदेखि सुनिरहेको छु म होइन, मलाई अचम्म लाग्यो, दुईवटा होइन चारवटा बनाएर भने पनि मसाल माले को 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 एकता गर्नुपर्छ, होइन भने एमालेसित पनि हाम्रो सहकार्य हुनसक्छ भन्ने लास्टमा कुरा आएर जानुभयो होइन। अब।
सहकार्यमा गएछ माओवादी काङ्ग्रेस एमाले एउटै हुन् कि तिनटै बाउ छ, एउटै बाउका तिनवटा छोरा भने मैले उहिलेदेखि भन्दै आएको यिनीहरू स्वदेश।
होइन, यो हाम्रो पार्टी एमालेतिर यो त्यो माओवादी यस यो के भन्छ विदेशबाट परिचालित यो रासपा सासपा एकता हुँदैन। त्यो कुराहरू तपाईँ ढुक्क भएर बस्नु, नेपाली जनताले चुनेको पार्टी हो हाम्रो।
जसले चाहिँ एउटा भाडा के अरे चाहिँ भाडा लिएको अफिसको भाडा तिर्न सकेको छैन, त्यो विदेशबाट परिचालित, जसको मागेको एसियामै दोस्रो लुटेको धन राखेको छ, त्यो पार्टी चाहिँ नेपाली जनताको पार्टी रे। वाह गजब गर्नुहुन्छ यार, अलिक त
ए डबल ट्याप ट्याप गरेर न साथीहरू, डबल ट्याप ट्याप गरेर लाइभ सेयर गरेर मेम्बरसिप फलो म झारिदिन्छु है अहिले।
लाज हुन्छ यार।
खोइ डबल ट्याप ट्याप पनि गर्दैन, 1 मिलियन पुग्दैन।
होइन, लुटेको धन यति एमालेको नेताको घरमा अथवा एमालेको कार्यकर्ताको घरमा कसैको घरमा पनि लुटेका धन र पैसा भेटेका छन् भने तपाईँ लिएर आउनुहोस्, प्रमाण गर्नुहोस्, प्रमाणित गर्नुहोस्।
खोइ डबल ट्याप ट्याप र लाइभ फलो गरौँ सबैले आइडी,
होइन भने त्यसरी नै खालि मान्छेलाई फ्रस्ट्रेसनमा ल्याउनलाई जे पाए त्यही नबोल्नु साथीहरू।
सबले आइडीलाई फलो गर्नु त। ल्याङ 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 गरेर बस्छ यार, जम्मै ल्याङ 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 गरेर बस्छ।